लगाले जब लिपस्टिक, हिलेला सारा डिस्ट्रिक्ट, जिला टप लागेलु, जिला टप लागेलु, कमरिया कमरिया पारेला पालप, जिला टप लागेलु। आज त हामी बहुत खुस छ कि यो सुर्ती पनि मार्दा मार्दा यार दिमाग खराब छ। आज बहुत चुना हाल्दै छु, चुना बहुत बढी भएछ कि यसमै, त्यो भएर चुना। यो चुना बढी भएपछि यस्तै हुन्छ कि यो चर्चा आउँछ, फरफर आउँछ भनेर हाल्दैछु चुना। त्यो ल ठिक छ। हे क्यामेरा भाइ, यो क्यामेरा अब मिलाओ इधर, धडाक धडाक दिन्छ आज। सबके राम राम छ, जय शम्भो, जय भोलेनाथ। तपाईँले मेरो ड्रेसबाट देखिसक्नुभएछ, आज हामी बोलबम गइरहेको छु कि बहुत खुस छ। आज हाम्रो बहुत के छ कि प्यार मान्छे आएको छ, प्यारी मान्छे आएको छ। मेरो त उसको थियो त्यो त वीरगन्जदेखि काठमाडौँसम्म आइसक्यो वो। उसलाई पनि आज कार्यक्रम देखाउँ, मेरो सुटिङ देखाउँ, जग्गुको सो देखाउँ भनेर ल्याएको छु। म तपाईँलाई देखाउँछु को आएको छ। मेरो क्यामेरा भाइ, क्यामेरा पेन गरेर उसलाई देखाऊ, देखाऊ उसलाई छिटो। पत्तो पाउनुभयो? तपाईँले त चिन्नुभयो, हँ? मस्त चिन्नुहुन्छ। र उसको र मेरो यो भएको चाहिँ 7 साल भइसकेछ। 7 सालदेखि हामी छ, अब बाँकी छ यो चाहिँ, ठिक छ कि? हाम्रो त यो बाँकी छ, कसैको त यहाँ चारवटा पाँचवटा भएको छ अहिले। तपाईँलाई थाहा छ, मिडियामा, मार्केटमा एउटा फिल्म बनाउने मान्छे छ, उसको चारवटा श्रीमती छ, त्यो पनि फेरि डिभोर्स हुन लागेछ। के हुन्छ प्रभु, यो हामी कुरो बुझ्दैन। के छ, त्यसले तातेको छ। आज मलाई लाग्यो जग्गुको सोमा हामी वही विषयमा कुरा गरौँ, इसलिए हामी आएको छ। धुम धडाक से चलिरहेछ त फिल्म जस्तै बनाएको छ यार त्यो मान्छेले। कहिले श्रीमतीको कानको जाली फुटाइदियो भन्छ, कहिले जेठी श्रीमती आयो भन्छ, मुद्दा हाल्यो भन्छ, कहिले फर्केर आउनुहोस् भन्छ। मा कसम क्रिया हामी त केही बुझेको छैन यार, यस्तो पनि हुन्छ। बगलुल बनाएको छ सबको। रोक, रोक, म थोक्छु एक्लै। सुर्ती खाएपछि फुर्ती आउँछ भन्थ्यो कि हो, हो नै त, त्यो स्योरै हो। ठिक छ। कार्यक्रम जग्गुको सो छ। आज मुछ पनि अलि काट्न भएन, लामो लामो भएछ कि यो मुछ मिलाउनु पर्छ, यसरी हल्का हल्का मिलाउनु पर्छ। आज हामी जग्गुकै सोमा ल्याएको छ एकजना मान्छे। तपाईँले मार्केटमा त धेरै मान्छेहरू सुन्नुभयो, कहिले रविको नाम सुन्नुभयो, कहिले छविको नाम सुन्नुभयो। ठिक छ नि, मैले ठिक बताइरहेछु। आज कार्यक्रममा हामीले ल्याएको छु कविराज। त तपाईँलाई अचम्म लाग्यो होला, यो जग्गुले कस्तो कस्तो मान्छे ल्याउँछ, कविराज। कैसो कविराज भनेको त त्यो के भन्छ, घरेलु उपचार गर्ने मान्छेलाई भन्छ कि, हँ?
उसलाई कविराज भन्छ नि। ए होइन प्रोड्युसर, त्यही त हो है, त घरेलु उपचार गर्नेले कविराज भन्छ होइन? हो त वही हो, ठिक छ, उसैलाई भन्छ। र कविता लेख्ने पनि कविराज त हुन्छ। र हाम्रो यहाँ आउनुभएको कविराजको कुरा गर्दा उहाँ कलियुगको कृष्ण हुनुहुन्छ। कैसे तपाईलाई लाग्न सक्छ मनमा, कैसे कृष्ण हुनुहुन्छ? छ नि, उहाँले अहिले 56 वर्षको भइसक्दा पाँचौं श्रीमती भित्राइसक्नु भएछ। ठिक छ, पाँचौं श्रीमतीसँग नै फेरि डिभोर्स हुन लागिरहेछ। आफ्नो यहाँ मुन्नीसँग यस्तो भएको छैन कसैको, पाँचौँ भएर डिभोर्स हुन लाग्यो। त्यसनका व्यक्ति हामीले बोलाएको छ कविराज। स्वागत गरौँ उहाँलाई यो जग्गुके सोमा। ठिक छ कविराजजी, तपाईँलाई यो जग्गुके सो यो मञ्चमा म धेरै धेरै स्वागत गर्छु। त आज मैले हतियार ल्याउन भुलेछु यार। ल ठिक छ, हामी आज हाम्रो उसमा हुनुहुन्छ कविराज। कविराजलाई स्वागत गर्ने भन्दा पहिले तपाईँलाई यो त देखाउनु परेको थाहा छ नि यो के हो। त हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, नत्र फेरि यही रगरगाइदिन्छु कि म। बुझ्यो त? बुझ्यो त नि? सब कुरो ठिक छ। जग्गुको सो हाइवे नेपालबाट आउँछ, तपाईँ हेर्नुहुन्छ। पहिलो श्रृङ्खला पनि हेर्नुभयो, हामीले एकजना बहिनीसँग कुरा गरेको थियो। आज हामीले कविराज ल्याएको छ। पहिलो श्रृङ्खलामा हँसाउने मान्छे ल्याएको थियो, अहिले हामीले रुवाउने मान्छे ल्याएको छ। श्रीमतीलाई रुवाइरहेछ यार टिभी टेलिभिजनहरूमा, युट्युबमा त बहुत रोएको मात्रै आउँछ यार, रुवाउने। पहिलो एपिसोड हँसाउने, दोस्रो एपिसोड रुवाउने मान्छे ल्याएको छु हामीले कविराजलाई। कविराजलाई पनि यही लगाइदिनु पर्ला जस्तो छ यार। पाँच पाँचवटा श्रीमती बिहे गरिसकेको छ, यही चाहिएको जस्तो छ कविराजलाई पनि। ठिक छ, स्वागत गरौँ यो मूर्ख मनुष्यको। कविराजजी स्वागत छ जग्गुको शो में आपको यो देखाएर है।
नमस्कार, म कविराजजी, म चाहिँ चलचित्र निर्माता तथा अहिले भयङ्कर चलिरहेको डिभोर्स भन्ने कथाको चाहिँ निर्माता तथा पात्र पनि हो।
बाबा, फिल्म बनाउने मान्छे आफ्नो जीवनै फिल्म जस्तो बनाइदिइसकेछ है। आज हामी तपाईँको एउटा क्वेसन सोध्छ, यो मार्केटमा बहुत सुनेको क्वेसन हो। तपाईँले तपाईँको श्रीमतीको त कानको जाली साली भटाक्स दिएर फुटाइदियो रे, के हो कुरो? त्यस्तो गरेको हो, त्यस्तो गरेको हो भने त फेरि कुरो बुझेछ। भन्नुहोस्, जनता जान्न चाहन्छ यार, जनता जान्न चाहिरहेछ कविराजजी, कुरो के हो भन्नुहोस्।
पक्कै पनि जग्गुजी, जुन किसिमको हल्लाहरू अहिले आइराखेको छ र मैले हाम्रो दिलासाजीलाई चाहिँ मैले केही पनि गरेको थिइनँ, दिलासाजीलाई चाहिँ त्यस्तो गर्नु हुँदैन बाबा भनेर यसरी हातले गालामा सुमसुमाएको थिएँ। उहाँलाई मैले थप्पड हाने जस्तो लागेछ र त्यसै कारणले चाहिँ उहाँले कानको जाली फुट्यो भन्नुभयो। पक्कै पनि कानमा पुवाल परेछ भनेर भन्नुभएको छ। कानमा त पुवाल नपरेर के हुन्छ, सबैको कानमा त दुईटा कानमा दुईटा पुवालै हुन्छ, होइन र जग्गुजी?
कविराजजी, हामी तपाईँको आज एउटा क्वेसन सोध्छ। क्वेसन के छ कि तपाईँले कतिवटा श्रीमती बिहे गर्छ यार? हाम्रो एउटा भएको छैन, एउटा भएको छैन हाम्रो, त कतिवटा बिहे गर्ने, अझै कतिवटा, एक दर्जनै पुऱ्याउने हो? बताउनुहोस्, त्यो कुरो पनि बताउनुहोस् आज।
अहिले जग्गुजी, अब यो त हाम्रो खानदानी परम्परा नै हो जग्गुजी। मेरो हजुरबुवाले पनि 14वटा बिहे गर्नुभएको थियो अरे, मेरो बुवाले पनि करिब 8वटा पुर्याउनु भएको थियो है। मेरो त भर्खर 5वटा पुगेको छ। हेरौँ अब जिन्दगीमा नमरुन्जेलसम्म कति पुग्छ, तपाईँहरूलाई पक्कै पनि थाहा नै हुनेछ। यसलाई अन्यथा चाहिँ नलिनुहोला भन्न चाहन्छु म।
तपाईँ फिल्म बनाउने मान्छे त जो हिरोइन आयो उसैको बिहे गरिदिने कविराज। तपाईँ त यार नाम छ कविराज, उपचार गराउनु पर्ने मान्छे त के गर्दैन साथी वार्दै यार, कति साथी गर्न सकेछ कि तपाईँ? ल बताउनुहोस् कति साथी गर्ने, अब कति बाँकी छ?
पक्कै पनि होइन। अब मलाई किन हेर्छन् केटीहरूले भन्ने कुरा त अब त्यो त थाहा भएन। पक्कै पनि खै किन मन पराउनुहुन्छ र यतिको यो जवानीमा पनि 60 वर्ष पुगिसकेको जवानीमा पनि आँखा लाउनु त मेरो के गल्ती भएर जग्गुजी, होइन र?
ठिक छ कविराजजी, अब तपाईँ एउटा फिल्म बनाउनुहोस् कि डिभोर्स फिल्मको नाम, डिभोर्स फिल्मको नाम से त हामीलाई हिरो बनाउनुहोस्। हामी त यही सहित आउनेछ कि त हाम्रो त यही छ हतियार, हतियार हतियार देखाउनु त पाइँदैन। हामी त अब काम गर्ने हाम्रो कामै यसैको छ। जग्गुको सो चलाउँछ, उसके बाद हामी जान्छ साइकल वाइकल बनाउँछ, एक सामान्य काम त गर्छ। हामी काम गरेर खानु कोहीको लाज छैन। वीरगन्जको मान्छे छ, काठमाडौँमा आएछु, काठमाडौँमा आएर साइकल बनाउँछु। अब त साइकल पनि चढ्न छोडिसकेछ यार, कोही मान्छे साइकल चढ्दैन कि बाइक चाहिएछ कि गाडी चाहिएछ। यस्तो जाम भएछ काठमाडौँ त यहाँबाट 2 मिटर उता जान धरी बाइक र गाडी चढ्छ यार, बहुत लफडा छ। छोरोलाई पढाउने पैसा छैन, गाडी चढ्नु पर्छ तला है त बुझ्ने, हिँड्ने ठाउँमा हिँड्ने, साइकल चढ्ने ठाउँमा चढ्ने, देखाउनु होइन, आवश्यकताले चाहिने चिज हो कि हो, बुझ्यो त? यही कुरो छ। तपाईँलाई आओ श्रीमती भन्ने चिज देखाउनु होइन, आवश्यकता हो। एउटा आवश्यक भए हुन्छ कि किन पाँच पाँचवटा बिहे गरेछ फेरि वो छुट्टिन लागेछ। बताऊ कविराजजी, कुरो के छ?
पक्कै पनि अब त तपाईँले भन्नुभएको कुरो ठिक हो। अब मेरो बुढेसकाल लाग्यो, अब मलाई सुगर छ, मलाई प्रेसर छ, मलाई अनेक थरी रोग छ। अब मेरै उमेरको मान्छे ल्यायो भने त मलाई अब भोलि फ्याट्टै केही भयो भने सेवा गर्न नसक्ला, बोकेर लानु पनि नसक्ला। भर्खरको एउटा ल्यायो भने त उस्तै पऱ्यो, बोकेरै पनि लान सक्ने भयो। त्यो भएर चाहिँ मैले भर्खरकी खोज्दै हिँड्छु, आफूभन्दा धेरै कान्छी खोज्दै हिँड्छु। त्यो कारणले हो, यसलाई चाहिँ अन्यथा नलिदिनु होला भन्न चाहन्छु।
त मैले सुनेछु र देखेको पनि छु है कविराजजी, म भन्दैछु तपाईँको श्रीमती त हेर रोएको रहेछ यार, आँसु सुक्यो। त एउटा पत्रकार बोलाएको थियो, त उसले भन्दै थियो तपाईँको आँसुको समुद्रै थियो तपाईँको श्रीमतीको आँखीमा, त वो भी सुकाइदिइसक्यो। कविजी यो त मलाई बात अलिक पसन्द भएन, तपाईँलाई आफ्नो श्रीमतीको समुद्रै सुकाइदियो यार रुवाको रुवा गरेर, त के छ बात वो भी बताउनु।
पक्कै पनि अब उहाँ रुँदै हिँड्नु त रुनुहुन्छ, रुँदै हिँड्नु भएको छ। उहाँका धेरै जसो चलचित्रहरूमा उहाँ रुनु भएको छ र उहाँलाई अभिनय गर्न पनि दिलासाजीलाई चाहिँ सबभन्दा रुन सजिलो लाग्छ भन्नुहुन्छ। त्यो भएर पनि उहाँलाई क्यामेरा देख्यो कि रोइहाल्नुपर्छ, त्यो भएर पनि रुनु भएको होला। यसलाई अन्यथा नलिदिनु होला, यो सुटिङ जस्तै ठानिदिनु होला, एउटा फिल्म जस्तै ठानिदिनु होला, भोलि मिलिहाल्छ भन्न चाहन्छु।
बताउनुहोस् हो। थोडा थोडा चरचराइरहेछ। ठिक छ, आज हामी छौँ जग्गु के सो। जग्गु के सो में बहुत मजा गरिरहेछौँ। त बात यो छ कि साउनकै महिना छ, बाहर पानी परिरहेछ। केही पहिला भन्नुहुन्थ्यो हाम्रो प्रधानमन्त्रीज्यूले त नेपालमै पानी जहाज चल्छ, नेपालको झन्झा फटफटाएर हो। त यसो हुन लागिसक्यो। कलङ्कीमा हामी आउँदै थियो त पानी जहाज ल्याउनको लागि पुरै कलङ्की डुबाएको थियो यार।
हामी त बहुत खुश पनि भयो। अब नेपालमा पानी जहाज आउने भयो। प्रधानमन्त्रीज्यूके हामी राम राम गर्छ। प्रधानमन्त्रीज्यूले जो बोल्नु भएको थियो वो सब कुरा पुरा गर्नुभएको छ। त पहिला सुरुमा पानी जहाज ल्याउन त कलङ्कीबाट छिराउनु पर्यो, काठमाडौँमा पानी जहाज ल्याउनु, इसलिए त कलङ्कीमा समुद्र बनाइरहेछ। ठिक छ प्रधानमन्त्रीज्यूके हामी त बहुत खुश छ प्रधानमन्त्रीज्यू से। पानी जहाज आउँछ अब काठमाडौँमा, रेल आउँछ काठमाडौँमा, पानी जहाज वो हाम्रो वीरगन्जतिर भी लगिदिनुहोस् के, हामी त्यही भन्छ। आज जग्गु के सो में छु, साउन के महिना हामी त बोलबम गइरहेछ। लुगा देखेर तपाईँ थाहा पाइसक्नु भएछ। मुन्नी पनि हेरिरहेछ मेरो कार्यक्रम, मुन्नीलाई तपाईँ देखाइदिएछु मैले। त्यो आज हामीसँगै हुनुहुन्छ कविराज। कविराज, अब बताउनुहोस्, तपाईँ बहुत शङ्का गर्नुहुन्छ अरे, आफ्नो श्रीमतीलाई शङ्कै गर्नुहुन्छ अरे, योसँग पनि शङ्का, ओसँग पनि शङ्का, शङ्कै शङ्का छ अरे तपाईँको श्रीमतीलाई। त के छ बात? को कोसँग शङ्का गर्नुहुन्छ अरे? तपाईँसँग आउँदा शङ्का नगर्ने त अरूसँग हिँडेमा शङ्का गर्ने, त के छ बात हो भी बताऊ।
खै अब दिलासाजी किन यसरी बम्किराख्नु भएको छ, को कोले उचालेका छन्, अब त्यो त मलाई थाहा छैन। र मैले उहाँलाई चलचित्रमा खेलाएँ र अझै पनि भन्छु, दिलासाजी आउनुहोस् घर, सँगै बसौँ, कुरा गरौँ, बसेर छलफल गरौँ। अब बाहिर बाहिर कराएर हिँडेर त केही हुँदैन र त्यही हो।
ठिक छ, यो भी हेर्नुहोस्, जग्गु के सोमा आज हामी कुरा गरेछ। एकजना बहुत मजाका मान्छे हुनुहुन्छ, कलियुग के कृष्ण भन्दा हुन्छ उहाँलाई। पाँचवटा श्रीमती भित्र आइसक्नु भएछ, फेरि डिभोर्स गर्दै हुनुहुन्छ। कति भित्र आउने हो थाहा छैन, दर्जनै पुऱ्याउँछ यार, कति दर्जन पुऱ्याउँछ। ए श्रीमती मात्रै होइन, बच्चा बच्ची धरी जन्माउनुहोस् के, बच्चा बच्ची जन्माउनु छैन, श्रीमती भित्र आएको छ छोडेको छ, भित्र आएको छ छोडेको, यार बहुत बकलोल बात गर्छ यो कविराजजी धरी। अरे कविराजजी, अब अन्त्यमा हामी तपाईँको एउटा क्वेसन दिन्छु। क्वेसन त अरूको पनि जिज्ञासा हुन सक्छ। तपाईँ त बुढेसकाल लागिसक्यो, कपालधारी फुलिसकेको छ, तर पनि तपाईँलाई यार सब आँखा लगाउँछ। कुरो के छ वो भी बताउनु। हामी यस्तो रगरगाउने मान्छे त कोही आँख लगाउँदैन यार। मुन्नीसँग हो 70 वर्ष भयो यो चलेको, मुन्नी बाहेक कोही आँख लगाएको छैन मलाई। त तपाईँ त बुढो भइसक्नु भएछ, बुढो भइसकेछ, देख्न कपालदारी सब फुलेछ, तै भी सब मन पराउँछ। त कारण के छ कविराजजी बताउनुहोस्, हो हे बताउनुहोस्। होइन देख त नि, सब देख त नि, कैसे बताउँछ, टिप्स धरिदिन्छ, टिप्स धरिदिनुहोस् कसरी मन पराउने केटीहरूले।
पक्कै पनि जग्गुजी, अब कोही अब मलाई किन गरिरहेका छन् अब त्यो त थाहा छैन, मसँग भएर पनि हुनसक्छ अब बुढेसकालमा, त्यसैले होला सायद। सबभन्दा मेन कडी र मेन चाहिँ के भन्छ त्यसलाई यो भनेको नै यही नै हो जग्गुजी।
ठिक छ। हेलो, आज हामीसँग हुनुहुन्छ कविराज जग्गुकै सोमा। ल अब जग्गुकै सो हामी रमाइलो गरिराखेको छ, तपाईँ हेर्दै हुनुहुन्छ। त बताउनुहोस्, आज चाहिँ हामी तपाईँलाई फोन छ। त्यो बात के छ कि जग्गुको सोको लागि हामी लिएछ 50,000 एउटा कार्यक्रम, त उसमें त कोही बात छैन। एउटा सोको 50,000 छ। वीरगन्ज आएछु, ठिक छ। त अर्को एउटा कुरो मलाई बहुत दुख लागिरहेको छ कि अहिले अख्तियारले सब इन्जिनियर भटाक्स भटाक्स समातिरहेछ। त इन्जिनियरहरूलाई घुस सहित समातेको छ। ए इन्जिनियर साहब यार, कति घुस खाने यार तपाईँहरू यार, सब पुल सुल भत्किसक्यो, बनाउन नपाउँदै, बाटो हाम्रो यो सब अगाडिको भत्किसकेको छ, यो स्टुडियो अगाडिको सब भत्केछ। ए प्रोड्युसर, त्यो बताओ सब त्यो बाटो बनाउने कस्तो बनाएको छ। ए क्यामराम्यान भाइ, त धेरै नहाँस, मेरो बात सुनेर खितखिताइरहेछ यो साला, भटाक्स दिन्छु भने थाहा पाउँछु। त इन्जिनियर घुस खान्छ अनि बाटो किन नबिग्रियो, अनि पुल किन नभत्कियो? यही छ कि बात। इन्जिनियर घुस पक्रा हामी सुनेको छौँ अख्तियारके खोर छ, जो खोर त सब इन्जिनियरले भरिसकेछ यार। के भने इन्जिनियर सब, हामी बिन्ती गर्छ हजुरके, हामीले हात जोडके बिन्ती गर्छ, घुस उस नखाइदिनुहोस् तपाईँहरू, बाटो राम्रो बनाउनुहोस्, सबको हाम्रो आशीर्वाद हुन्छ। फेरि घुस खायो भने त यही यसले दिन्छु, यसनका दिन्छु, सब चरचराउँछ यार। यो चुनाले चरचरायो भन्दा यो छाती छरछराउँछ बढी देशको अवस्था सुनेको। साला हामी फेटा बाँधेछ, हाम्रो इन्डियन भन्छ साला, हामी इन्डियाको छ, हामी नेपालकै छ, वीरगन्जको हो, हामी थोडी इन्डियन छ, हामी त नेपालकै छ, हाम्रो नागरिकता देखाइदिन्छु म नेपालीको। ठिक छ, आज हामीसँग हुनुहुन्छ कविराज। कविराजजी, अब अन्त्यमा तपाईँले भन्न मन लागेको कुरा के छ, फटाक से भनिदिनुहोस्।
ठिक छ जग्गुजी, अब तपाईँले मेरो आफ्ना शब्दहरू राख्ने मौका दिनुभयो र जति पनि मलाई सहयोग गर्नुहुन्छ, मलाई चाहिँ कविराज भनेर चिन्नुहुन्छ, सबैलाई नमस्ते छ। म चाहिँ गलत छैन, मैले कसैलाई हात उठाएको पनि छैन, मैले एक थप्पड पनि हानेको छैन। म त सधैँ माया गरेर गाला सुमसुमाउँछु मात्रै, त्यो भएर अन्यथा नलिदिनु होला भन्न चाहन्छु। अनि अब दिलासाजीले जुन कुरा गरिराख्नु भएको छ, खोइ को कोले उचालेका छन् उहाँलाई थाहा छैन, तर म चाहिँ डिभोर्स दिन्न उहाँलाई, किनभनेदेखि अब म बुढेसकाल लागिरहेको बेला फ्याट्टै भोलि केही भइदियो भने कसले बोकेर लग्ने होइन, त्यो भएर डिभोर्स दिन्न। आउनुहोस्, मिलेर बसौँ, घर सल्लाह गरौँ भन्न चाहन्छु। र अन्त्यमा जग्गुको सो हेरेर बस्नुभएका सबैलाई चाहिँ म निर्माता जग्गु म चाहिँ निर्माता कविराजको तर्फबाट चाहिँ धेरै धेरै चाहिँ नमस्ते छ। म अलि हकानिएको पनि छु होइन, अलिकति तनाव पनि छ, आफ्नै किसिमको छ। फेरि जेठी श्रीमती आउनुभएको छ, अब जेठी श्रीमतीलाई मिलाउन आवश्यक छ। त्यो भएर पनि सबैलाई नमस्ते गर्दै म कविराज बिदा हुन्छु। नमस्ते।
ठिक छ, हामीसँग हुनुहुन्थ्यो कविराजजी, उहाँको डिभोर्स फिल्म चलिरहेछ अहिले, फिल्म बनाइरहेछ, फिल्म बनाउँछ त साला बोको छ, एक नम्बरको बुढो भयो भने यार तरुण तरुण पटाक्ष हिँड्छ साला, हामी जस्तो लक्का जवान कोही मन पराउँदैन। कुन दिन यसले च्यापिदिन्छु कविराजजीको अनि थाहा पाउँछु। ठिक छ, आज जग्गुको सो तपाईँलाई कस्तो लाग्यो? मुन्नी फेरि हेरिरहेछ मलाई, शर्माउँछु म फेरि। मुन्नी त्यसरी नहेर ल, त खितखिताइरहेछ अनि मेरो कुरो सुनेर। ठिक छ, आज जग्गुको सो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिइदिनुहोस्। हाम्रो प्रोड्युसरलाई पनि म सलाम दिन्छु, मलाई यसरी कार्यक्रम चलाउनके लिए सहयोग गर्यो। आज कार्यक्रम जग्गुको सो से हम भी जान्छ। आज भर्खर हाम्रो वो थियो कि कुछ खाएको छैन, आज बोलबम से हामी डाइरेक्ट यहाँ आउँदैछु। सबको राम्रो होस्, सबको भलो होस्, सबको कल्याण होस्। जय शम्भु, जय महादेव।